Hi, we need to talk about menstruation.
नमस्ते। हाम्रो देशका महिलाहरूले महिनावारी भएको बेला धेरै समस्याहरू भोगिरहेका छन्।
Don't be ashamed, it won't hurt. Girls and women in my country have been facing many challenges during their periods.
केहीलाई त आफ्नै घरभित्र पनि बस्न अनुमति दिइँदैन र अपवित्र ठानिन्छ।
Some are not even allowed to stay in their own house and are considered impure.
किशोरीहरू विद्यालयमा गयल हुनुको एउटा प्रमुख कारण महिनावारी पनि हुन सक्छ।
Periods can also be one of the reasons for girls to miss school. In recent years, many stakeholders have come together to bring about change.
हालका वर्षहरूमा यो विषयमा केही परिवर्तन भएको छ।
Our government itself has started an initiative to provide free sanitary pads for schoolgirls.
म महिनावारीसँग जोडिएका चुनौतीहरूलाई सामना गर्न नेपालले कति प्रगति गरेको छ भन्ने कुरा पत्ता लगाउन चाहन्छु।
But is that enough? I want to find out on how far Nepal has come in tackling the challenges surrounding menstruation.
आउनुहोस्, म तपाईँलाई यो विशेष यात्रामा लैजाँदैछु।
Let me take you to this special journey.
मेरो यात्राको पहिलो भागमा म नेपालको पश्चिम भागमा अवस्थित दुर्गा माध्यमिक विद्यालय जान्छु। काठमाडौँबाट करिब 1 घण्टाको हवाई यात्रा। 16 वर्षीय विमलाले मलाई उनको कक्षामा लग्छिन्।
May I come in? नमस्ते, नमस्ते, नमस्ते।
म कक्षामा सहभागी हुन्छु। म विद्यालयमा हुँदा यस्तो किसिमको पाठ हुँदैन थियो।
बस्नुहोस्, बस्नुहोस्।
यो अवधि चाहिँ 1 देखि 4 दिनसम्मको रक्तस्राव बग्ने पहिलो हो। यसको समयावधि चाहिँ कसैलाई
महिनावारी स्वास्थ्य विद्यालयको पाठ्यक्रममा समावेश भएको धेरै वर्ष भइसकेको छ। एउटा महत्त्वपूर्ण विषय जसले यो शीर्षकसँग जोडिएको वर्जित मान्यता तथा गलत धारणा विरुद्ध लड्न मद्दत गर्दछ।
यो त बुझ्यौ नि?
हजुर,
बुझ्यो?
म एउटा प्रश्न गर्छु है त। ओके, तपाईँहरूसँग एउटा प्रश्न गरौँ। महिनावारी भनेको के हो त? मलाई कसले राम्रोसँग बुझाइदिन सक्छ? भाइले?
भइहाल्छ।
के हो महिनावारी भनेको?
किशोर अवस्थादेखि करिब 49 वर्षसम्म हरेक महिलाहरू को योनिबाट।
चिटिङ गरे जस्तो छ। अर्को भाइलाई कसलाई थाहा छ? त्यहाँ भएको पढ्नु पर्दैन। महिनावारी भनेको चाहिँ के हो जस्तो लाग्छ? के हुन्छ महिनावारीमा जस्तो लाग्छ? भाइलाई थाहा छैन? अर्को भाइलाई? के हो?
महिलाहरूको योनि अङ्गबाट रगत आउनुलाई महिनावारी भनिन्छ।
हो, अनि यो चाहिँ महिनामा कतिचोटि हुन्छ त?
यो महिनाको यो 1 दिनदेखि 4 दिनसम्म हुन्छ।
हो ल, thank you. सबैले क्ल्याप बजाइदियो भाइलाई। Thank you.
पाठपछि मैले केही किशोरीहरूसँग कुरा गरेँ। किशोरहरू समेतको उपस्थितिमा महिनावारीको विषयमा खुलेर कुरा गर्न उनीहरूलाई के कस्तो लाग्छ?
यस्तो हुन्छ, अब स्वास्थ्य विषय पढ्दाखेरि नै केटाहरू त अलग्गै टाइपको हुन्छन् कि तिनीहरू। अब स्वास्थ्यमा त किशोरावस्थाको बारेमा, यौन शिक्षा सम्बन्धी धेरै विषयहरू, महिनावारी सम्बन्धी पढाइ हुन्छ नि त। केटाहरूले अलग्गै नजरले हेर्ने के, बेग्लै नजरले हेर्ने, जिस्क्याउने गर्छन् नि त। त्यही भएर पनि सरहरूले खुलेर पढाइदिँदाखेरि एकदम सजिलो हुन्छ।
हो, अनि तिम्रो केही त्यस्तो अनुभव छ पहिला? अब कति वर्षको उमेरमा हुँदाखेरि अनुभव कस्तो थियो अनि त्यति बेलामा के के बार्नु पर्यो, के छ अनुभव?
अब त्यति बेला म चाहिँ फर्स्ट ग्रेड 12 वर्षमै भएको। अब त्यति बेला त केही थाहा थिएन। त्यति बेला चाहिँ म गोठमा बसेको होइन। त्यति बेला अब धेरै छुवाछुत पनि धेरै थियो, भित्र पनि जान दिँदैन थिए, किचनमा पनि जान दिँदैन थिए, बाहिरै बस्नु पर्थ्यो। 12 दिनसम्म चाहिँ बाहिरै बसेको। अब आजभोलि चाहिँ त्यस्तो छैन, अब भित्रै बसिन्छ, त्यति भेदभाव पनि छैन।
हाम्रो चाहिँ मगर समुदायमा भन्नुपर्दा चाहिँ त्यस्तो यस्तो दाइभाइको अनुहार नहेर्ने, घामलाई नहेर्ने यस्तो भन्ने चाहिँ हुँदैन होइन। यस्तो देउताको ठाउँमा अनि किचन स्पेसमा जान दिँदैनन्।
हजुर।
अनि यस्तो छुन हल्का यस्तो हुन्छ नि त्यस्तो दिँदैनन्। अनि नत्र त त्यस्तो चाहिँ फ्रिडम छ।
महिनावारीको समयमा किशोरी तथा महिलाहरूलाई मन्दिरमा प्रवेश गर्न र पूजा गर्न अनुमति दिइँदैन। यो केवल नेपालको पश्चिमी भागमा मात्र होइन, धेरै महिला तथा किशोरीहरू यो वर्जनमा बाँधिएका छन्। म यो विद्यालयमा स्वच्छताको अवस्थाबारे जान्न चाहन्छु। मैले प्राय किशोरीहरू महिनावारीको बेला घरमा बस्ने गरेको सुनेको छु, किनभने विद्यालयमा स्यानिटरी प्याड फेर्न अलि असहज हुन्छ। विमला भन्छन्, पहिला यस्तै समस्या हुन्थ्यो यहाँ। उनले मलाई पुरानो शौचालय पनि देखाउँछिन्। तपाईँ शौचालय त प्रयोग गर्न चाहनुहुन्न यहाँ, प्याड फेर्ने त कुरै भएन। भाग्यवश 2020मा यो विद्यालयमा नयाँ शौचालय निर्माण भएको रहेछ। यो राम्रो देखिन्छ, यो सफा छ, प्याड फ्याँक्न टोकरी छ र साथमा पर्याप्त पानीको सुविधा पनि छ।
सो यता नै युज गर्छौँ प्रायः। ए नाइस।
विमलाले मलाई विद्यालयमा भएको अर्को सुधार पनि देखाइन्। यी पाइपहरू साधारण तर प्रभावकारी हात धुने सुविधा हुन्। हरेक बिहान यसलाई भरिन्छ। एकैपटक धेरैजनाले हात धुन मिल्ने यसको प्रमुख फाइदा हो।
किशोरीहरूको विद्यालयमा केही परिवर्तन भएको छ। त्यहाँ उपयुक्त शौचालयहरू छन् र महिनावारी अब त्यस्तो वर्जित छैन। मलाई विद्यालयको नजिकको गाउँको स्थिति कस्तो छ भन्ने कुरा जान्न मन लाग्यो। यहाँका धेरै जस्तो परिवारहरू किसान हुन्। धेरै पुरुषहरू भारतमा काम गर्न जाने गर्दछन्। यी पुरुषहरू नभएको बेला घरका साथै अरू सम्पूर्ण कामहरू महिलाले नै गर्नुपर्दछ। मलाई विमलाले उनको घरमा लग्छिन्।
भाइ बहिनीहरू छौँ।
अनि भनेको छ हामी आउँदैछौँ भनेर।
हजुर भनेछौँ, एकदम खुसी हुनुहुन्छ घरमा मम्मी बाबाहरू।
हो, छक्क पर्नु होला।
हजुर हजुर।
त्यही त नि।
ऊ त्यहाँ मम्मी मेरो।
ए नमस्ते नमस्ते नमस्ते। हजुर, उता बसौँ हामी।
हजुर हुन्छ, त्यता बस्नु।
हस्, आराम हुनुहुन्छ?
हजुर आरामै, आफ्नो सुनाउनु पऱ्यो।
सब ठिक छ। कतिको गाह्रो भयो लकडाउनमा समय बिताउन?
गाह्रो भयो समय बिताउनु, अब छोराछोरीको पढाइ बिग्रियो त्यति हो।
हजुर, बन्दाबन्दीको बेला यहाँ विद्यालयहरू पनि बन्द थिए। धेरै बालबालिकाहरूले विद्यालय पूर्ण रूपमा छाडे। यहाँका परिवारहरूले घर शिक्षा वा अनलाइन पाठ धान्न निकै कठिन छ। जस्तो त्यति बेला र अहिले तपाईँले चाहिँ के फरक पाउनुहुन्छ? महिनावारी कतिको आफूले अहिले बार्नुहुन्छ, कतिको छोरीहरूलाई बार्न लाउनुहुन्छ, के कस्तो परिवर्तन यहाँले देख्नु भएको छ?
अब त्यति त बार्नु पठाएको छैन आजकल त। त्यहाँ भान्सामा भयो पूजामा जाँदैनौँ, अलि सुत्छौँ कोठामै।
हजुर, अनि भान्सा र कोठामा चाहिँ खास किन जान नदिने जस्तो लाग्छ तपाईँलाई, के कारणले?
खै अब गाउँघरको चलन त्यही छ, सबले त्यस्तै गरेका छन्, अब हामीले पनि त्यस्तै गराएको।
सामाजिक रीतिरिवाज मानेको जस्तो खालको, किनभने समाजमै बस्नु छ भन्ने हिसाबले।
हजुर, रीतिरिवाज हजुर त्यो समाजमा बस्नु छ, अब समाजकोमा चल्नै पर्छ।
हजुर, जस्तो छोरी पढ्न थालेदेखि, विद्यालय जान थालेदेखि के परिवर्तन पाउनु भएको छ उसको सोचाइमा? उसले महिनावारीलाई पहिला कति एउटा डरको रूपमा, समाजले यो भन्ला त्यो भन्ला भन्ने रूपमा लिनु र अब अहिले पढिसकेपछि चाहिँ हुन्छ नि मम्मी यस्तो मान्नुहुन्न रहेछ, यस्तो चिजले केही फरक पर्दैन भनेर उसले तपाईँलाई त्यसरी केही सम्झाएको छ?
हजुर सम्झाएको, त्यस्तो केही होइन, त्यस्तो मान्नु हुँदैन भन्छ।
अनि जस्तो अहिले चाहिँ महिनावारी भइसकेपछि तपाईँले प्रयोग गर्ने कपडा भन्नुभयो नि, त्यो कपडालाई चाहिँ कहाँ लगेर व्यवस्थापन गर्नुहुन्छ, कसरी त्यसलाई चाहिँ म्यानेज गरिरहनु भएको छ तपाईँहरूले?
हजुर त्यही पानी भएको ठाउँ लग्यो, त्यहीँ धोएर अनि सुकाएर त्यो प्रयोग गर्ने।
धेरैजसो ग्रामीण क्षेत्रका महिला तथा किशोरीहरूले कपडाको प्याड प्रयोग गर्छन्। उनीहरूको वैकल्पिक सामग्रीसँग पहुँच छैन। तर यो पनि बिस्तारै परिवर्तन हुँदैछ, जुन मैले पछि थाहा पाएँ। यो सँगै मेरो यात्राको पहिलो भाग यहीँ सकिन्छ। महिनावारी केही वर्ष अगाडि जस्तो वर्जित अहिले रहेनछ भन्ने कुरा मैले जाने। यसमा विद्यालयहरूले प्रमुख भूमिका खेल्दछन्। म केवल आशा गर्दछु लकडाउनको क्रममा लामो समयको विद्यालय बन्दले यस प्रगतिमा केही बाधा नपुर्याओस्। यसले किशोरीहरूलाई दुई गुणाले असर पार्दछ। दोस्रो भागमा म केही व्यक्तिहरूसँग भेट्छु जसले महिनावारीको बारेमा सामाजिक परिवर्तनको गति बढाउन सञ्जाल स्थापना गरेका छन्। म महिनावारी र महिला सशक्तिकरण सम्बन्धी कार्यशालामा सहभागीहरूलाई आश्चर्यचकित बनाउनेछु। म मेरो पहिलो सेनिटरी प्याड सेमजङमा उत्पादन गर्नेछु र मैले भविष्यमा कसरी गड्यौलाले एकपटक प्रयोग गर्ने प्याडलाई विसर्जन गर्न मद्दत गर्छ भन्ने कुरा हेर्नेछु। हेर्दै गर्नुहोला।